निम्न स्तरको मान्छेहरू आएर पनि बस्नुभएको।
छन्। तर धेरै जस्तो चाहिँ के छ भने काठमाडौँमा घर भएका धनी मान्छेहरू चाहिँ यहाँ सुकुम्बासीमा ठाउँ बनाएर चाहिँ भाडामा दिएर बसेका छन् के।
हजुर। भाडामा दिएर बसिरहेको चार पाँचवटा ठाउँ पनि रहेछ।
अनि उनीहरू नै सुकुम्बासी हो, होइन त?
हो हो हजुर।
उनीहरू नै सुकुम्बासी हो के, सुकुम्बासी हो। त्यो कारणले गर्दाखेरि तपाईँले यो कुरा केसम्म पुऱ्याइदिनु भने सरकारसम्म चाहिँ वास्तविक कुराहरू सुकुम्बासी छानबिन गरिदिनु पऱ्यो, उहाँहरूलाई व्यवस्थापन गरिदिनु पऱ्यो।
हजुर। हजुर।
र अरू यो सार्वजनिक जग्गा हो, यसमा विकास हुने ठाउँ हो, उहाँ सरकारले गरेको कुराहरू राम्रै छ, नराम्रो केही पनि छैन।
हजुर।
अलिकति हतार भयो, दुःख भयो, त्यति मात्रै हो। अब यहाँ वास्तविक सुकुम्बासी नै छैन नि त, कहाँ मान्छ त अनि?
हो, त्यो पनि भयो। अनि फेरि अलिकति यहाँ बसिरहेको मान्छेलाई अब टाढा जानु पर्यो भनेर पनि।
होइन, त्यो होइन, त्यस्तो होइन, त्यो सोचाइ होइन। जति पनि यहाँ धनी धनी मान्छे बसेको थियो कि होइन, सुकुम्बासी होइन, वास्तविक सुकुम्बासी त बरु भाडामा बसेका छन्, हो कि होइन?
हजुर। धनी मानिसहरूले चाहिँ यहाँ भाडामा दिएको, यो यहीँको घरहरू, यो टहरहरू भाडामा पनि दिएको थिए।
धन अब यहाँ आफू कोही यहाँ हुने छन्, गाउँमा चाहिँ आर्थिक अवस्था कमजोरी हुन्छन्, यहाँ आएर बसेका छन्, यो त स्वाभाविक कुरा हो, होइन त?
हो।
उसलाई त अब अलिकति अब काम छैन, के गर्नु छैन, अब यताउति छैन, त्यसलाई काम गर्ने बस्ने वातावरण त हुने, भाडा मात्रै तिर्न पाए नि नपरे नि कता कता हुन्छ भन्ने चाहिँ कतिपय चाहिँ छन्।
हजुर। हजुर। निममा नि जानुभयो त तपाईँहरू?
आयोगमा खै आयोग जाने कहाँ? हाम्रो कुरा कसैले सुन्दै सुन्दैन, न यहाँ राजनीतिक पार्टीले सुन्छ, न यहाँको अब नेताले सुन्छ। कोही उनीहरू हिँडेको छ, कुदेको छ, जुलुस गर्नुपर्ने बेलामा जाउँ भन्छ।
हजुर।
त्यसो वास्तवमा के को लागि जुलुस गरेको हो त्यो पनि थाहा छैन।
त्यो पनि थाहा हुँदैन।
आजको चाहिँ जुलुस गरे भए थाहा हुन्थ्यो, हाम्रो बस्तीको लागि, मेरो घरको लागि गरे रहेछ भन्थ्यो, थाहा हुन्थ्यो।
हजुर।
खै त यत्रो सबैजना हिजो यसो युट्युबतिर हेर्दाखेरि, यताउता समाचारमा हेर्दाखेरि त सबैजना त यसो गर्छ सुकुम्बासी जोत्न दिन्न भन्थ्यो। खै त त्यो मान्छेहरू आज हाम्रो घरमा डोजर लागिरहेछ।
हजुर।
कहाँ गयो त त्यो व्यक्तिहरू? कहाँ गयो त के अरे जिएनजीहरू? कहाँ गयो त सङ्घ संस्थाहरू?
हजुर।
कहाँ गयो त रवि लामिछाने? होइन, कहाँ छ त तिनीहरू? हाम्रो घरको सुरक्षा कसले गरेछ आएर यत्रो? हामी एउटा माओवादी भने जस्तो कि होइन, माओवादी कालमा यो द्वन्द्वकालको हामी चाहिँ लडाकुहरू जस्तो भएर बसेका छौँ यहाँनिर।
हजुर।
हेर्नुहोस् त, ए हाम्रो घरमा आएको छ, डोजर लगाइदिएको छ, अब हामी केही भन्न सकेका छैनौँ।
हजुर। कालै त्यो व्यवस्थापन नहुन्जेल।
त्यो चाहिँ हो, त्यो चाहिँ केही थाहा छैन। अनि त्यहाँदेखि भन्दाखेरि अब यस्तो झोपडीमा चाहिँ डोजर नलाउने, सरकार नेताहरूको चाहिँ डोजर गाडी चाहिँ घर घरमा डोजर लाएर अनि झोपडीमा चाहिँ नलाउने भनेर चाहिँ रविले बोलेको।
हजुर।
अब रविले त्यस्तो भनिसकेपछि अनि त्यहाँदेखि अब बालेन त अब सबै थोक सबै भयो नि त।
हजुर।
अब ऊ प्रधानमन्त्री नि भयो, अनि के मन्त्री, गृहमन्त्री नि भयो, रक्षा मन्त्री नि भयो।
हजुर। गृहमन्त्री अहिले, रक्षा मन्त्री।
अनि त्यो भएर अनि त्यहाँदेखि बालेनलाई अब चलाउनु नसकिने, अब एक्कासी अब बालेन भनेपछि सबै डरले थरथर भए, थरथर भएर सबैजना छोडेर हिँडे।
हजुर। हजुर।
पहिले त सुकुम्बासी भनेर बसेको हो नि सबैजना, होइन?
हो।
अनि सबैजना हिँडेको, अहिले सबैजना उठेर हिँडे।
हजुर।
उठेर हिँडेपछि बिचरा अनि के गरोस्, अनि उही नहुने मात्रै, नहुने बिचरा बसिरहेछन्।
अहिले वास्तविक अब नहुने मात्रै उहाँहरू पनि सरिरहनु भएको छ।
बिचरा त्यही पनि डरले मार्छ होला के गर्ने भनेर बिचरा कति दुःख गरेर चाहिँ बडा ऊ घर बनाएको छ, कति ऋण पान गरेर, कसैको ऋण तिरिसकेको छैन होला, कसैको के गरिसकेको छैन, रुएर बसेको छ, भात पकाएर खाएको छैन, त्यत्तिकै गरेर चाहिँ ऊ भइरहेछ।
हजुर। हजुर।
अन्त त्यस्तो नगरिदिए हुन्थ्यो, एउटा छानबिन गरेर कहाँ राखिदिनुपर्छ राख्ने, अन्त यहाँ बस तिमीहरूलाई म यस्तो गर्छु भनेर उहाँले आएर के अरे सोधखोज गरेर अनि गरिदिएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
यो चाहिँ शान्तिनगर स्थित यो बानेश्वर होइन, बानेश्वर यो भीमसेन गोला पनि पर्छ क्यारे हो। यो खास गरी तिलगङ्गा एरिया भनेर नि चिन्छ है, तिलगङ्गा एरिया।
भीमसिंह गोला भन्छ।
यो भीमसेन गोला पनि पर्छ क्यारे हो। यो खास गरी तिलगङ्गा एरिया भनेर नि चिन्छ है, तिलगङ्गा एरिया, भीमसेन गोला तिलगङ्गा एरियामा चाहिँ यो सुकुम्बासी बस्ती चाहिँ 2083 वैशाख 12 गतेबाट चाहिँ यसरी हटाउने भनेर यहाँ सबै आफ्नो हट्ने कामहरू नि भइरहेछ।
भीमसिंह गोला भन्छ।
यहाँ आफूले बसेको घरहरू सबैले आफूले नै भत्काएर यसरी काम लाग्ने सामानहरू पनि लैजाँदै हुनुहुन्छ कतिपयले। कतिपय चाहिँ यहाँ लाने गाडीहरूमा सामान लोड गर्दै पनि हुनुहुन्छ। यहाँ अब सुकुम्बासी बस्तीमा बस्दै आउनु भएको यहाँ दाई हुनुहुन्छ एकजना। यहाँ दाईले सानो सुकुम्बासी बस्तीभित्रै यसरी यहाँ टहरोमा चाहिँ सानो किराना पसल पनि राख्नु भएको रहेछ उहाँले चाहिँ। नजानुहोस् हजुर, दाईको नाम चाहिँ के पर्यो?
मेरो नाम तीर्थबहादुर श्रेष्ठ।
तीर्थबहादुर श्रेष्ठ। अनि कति भयो तपाईँ यहाँ बस्दै आउनु भएको?
म त यहाँ 56 सालमा आएको।
56 सालमा कुन ठाउँबाट?
म बालाजुबाट आएको।
बालाजु भन्ने यहीँ पुर्ख्यौली थलो बालाजु नै हो,
हजुर हजुर, पुर्ख्यौली थलो त उता रामेछाप हो।
रामेछाप।
हजुर।
ए, अनि यो सुकुम्बासी बस्तीमा चाहिँ अब तपाईँ यसरी 56 सालदेखि बस्दै आउनुभयो, अनि गाउँमा तपाईँको घरहरू जग्गा जमिनहरू केही नभएर नै यसरी सुकुम्बासी बस्तीमा बस्नुभयो कि अथवा भएर पनि गाउँमा अब अलिक गाह्रो छ, काम गर्नुपर्छ, सहरमा भए काम पाइन्छ, अनि बस्ने थलोको एउटा डेढा भाडा तिर्न नपरे पनि यसो पैसा बच्छ भन्ने उसले उद्देश्यले बस्नु भयो कि के कारणले गर्दा यहाँ बस्नु पुग्नु?
अनि म आएको त 42 सालमै आएको हो, बुवा मम्मीहरूसँगै।
हजुर हजुर
त्यो बेलामा हाम्रो उता चाहिँ अब खाना नपुगेर नै आएको हो, काठमाडौँतिर काम गर्ने भनेर बुवा मम्मी आउनुभयो।
हजुर।
त्यो बुवा मम्मीहरूसँगै आएको हो। त्यसपछि अब त्यही नागरिकता बनाउने यताउता गर्ने बेला त गएको छ। हाम्रो जग्गा जमिन चाहिँ अब त्यो कमाएर खानु पुग्ने पनि छैन, योग्य पनि छैन त्यहाँ अब।
ए, खेती गर्ने योग्य जमिन पनि छैन।
छैन। हजुर,
ए, अनि जग्गा जमिनहरू चाहिँ छ गाउँमा छन् त?
जग्गा जमिन अब मैले पछि सुनेको अनुसारले चाहिँ हाम्रो 5 रोपनी जग्गा छ अरे बुवाले भन्नुभएको त्यो।
ए, गाउँमा।
हजुर, त्यो पनि अब अरूले दिएको जग्गा।
ए, आफ्नै लाल पूर्जा छ कि?
हाम्रो अब बुवालाई चाहिँ लाल पूर्जा चाहिँ अब सोध्नै पर्छ बुवासँग छ कि छैन त्यो पनि थाहा छैन।
ए, बुबा नि हुनुहुन्छ।
हजुर, हुनुहुन्छ।
ए, अनि यो यसरी अरू जागिर पेसाहरूमा आबद्ध हुनुहुन्छ कि यही यो पसल मात्रै हो तपाईँको व्यवसाय?
मेरो यही पसल हो। अब दिनमा त्यही 1500देखि 1800सम्मको व्यापार हुन्छ, कहिलेकाहीँ अब 2000 पनि हुन्छ।
हजुर।
त्यसैले चाहिँ अब कोठा भाडा तिर्नु नपरेपछि गुजारा चाहिँ चलिरहेछ।
ए, अनि बालबच्चाहरू?
अनि बालबच्चाहरू 3टा छ,
ए, श्रीमती बालबच्चा गरेर 5 जना।
3टा 5जना, अनि बुवासँग 6जना।
ए, बुवा पनि यहीँ बस्नुहुन्छ।
हजुर।
ए, अनि अरू तपाईँको मिसेसहरू चाहिँ जागिरमा हुनुहुन्छ कि यही व्यवसायमै?
त्यही उ त्यो के अरे घरतिर काम गर्ने, भाँडा माझ्ने, लुगा धुने, त्यस्तै काम।
साधारण काम गर्नुहुन्छ। अनि बच्चाहरू चाहिँ कहाँ पढ्छन् त?
बच्चाहरू यहाँ माथि भीमसेन गोला सरकारी स्कुलमा।
भीमसेन गोला सरकारी स्कुलमा पढ्दै हुनुहुन्छ।
हजुर।
ठुला ठुला हुनुहुन्छ बच्चाहरू चाहिँ?
एउटाले यही भीमसेन गोलामा एसएलसी दिएर यो बानेश्वर क्याम्पसमा +2 गरेर बसेको छ।
ए
अनि अरू एउटा 6मा पढ्दैछ, एउटा 1मा छ।
ए, भनेपछि अनि अहिले यो सरकारले चाहिँ अस्ति कहिले दिएको थियो तपाईँहरूले यो सुकुम्बासी बस्ती खाली गर्नलाई टाइम?
खै यो 2-3 दिन अगाडि चाहिँ यो माइकिङ गर्न थालेको छ।
ए,
अनि अब यी सबै आफ्नै तालले हिँडेको छ।
यो सरकार आउनुभन्दा नि अगाडि अगाडि पनि यसरी तपाईँहरूलाई यसरी हटाउने प्रयास त भइरहेको थियो नि होइन, बेला बेलामा?
भइरहेको थियो त्यो, भनिरहेको थियो, सूचना त दिइरहन्थ्यो टाइम टाइममा।
बेला बेलामा। अनि अहिले चाहिँ अब के गर्नुहुन्छ तपाईँको? अब हटाउने अरूले चाहिँ भटाभट हटाइसक्नु भएको छ, तपाईँले चाहिँ पसलहरू पनि राख्नु भएको रहेछ सानो होइन?
अनि तपाईँ चाहिँ हटाउने केही विचार गर्नु भएको छैन कि के छ?
अब जाने कहाँ, जाने कहाँ हो? अब गाउँमा जाउँ भने जाने ठाउँ छैन, छैन।
घरहरू छैन। अनि
अब त्यो अब कमाएर खाने जग्गा पनि छैन उहाँ। अब यहाँ पनि अब हटाइदिन्छ भन्छ, खै सरकारले कता व्यवस्थित गरेको छ भन्छ, कहाँ गरेको छ त्यो पनि थाहा छैन।
अन्यलमै हुनुहुन्छ।
अन्यलमै छ। अब जाउँ भने कहीँ जाने ठाउँ छैन। अब यही 56 सालदेखि अहिलेसम्म बसेर बनाएको यही हो। मैले जे जति कमायो जमायो, मेरो श्री सम्पत्ति भनेको यही एउटा छाप्रो हो।
हजुर, यही घर यसरी बनाउनु भयो।
हजुर, यसरी हेर्नु न बाँस, अब पिलरहरू हेर्नु न, पिलर कस्तो छ मेरो घरको, छाना, अनि माथि छानाहरू हेर्नु।
घरको पिलरहरू यसरी, माथि छानाहरू यस्तो छ। यसरी बसेर चाहिँ उहाँले जीविका चलाइरहनु भएको थियो। अब चाहिँ सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
सरकारले अब कोही लगेर राखिदिए, बस्ने ठाउँ दिए, त्यहीँ जान्थे बस्थे, अब फेरि यस्तै दुःख गरेर खान्थे, अरू के भन्नु।
हजुर, कुनै जागिरहरूमा लगाइदिए होइन?
त्यो त झन् राम्रो नि, जागिर लगाइदिए।
जागिर लगाइदिए अनि बस्ने ठाउँ पनि वास्तविक सुकुम्बासीले चाहिँ बस्ने ठाउँ पनि उपलब्ध गराउने भन्ने कुरो छ छन चाहिँ।
यो सरकारको कुरा हो जस्तो मात्रै लाग्छ। तपाईँको त्यसरी दिने भए वास्तविक सुकुम्बासीलाई छानबिन गरेर दिने भए यतिखेर दिने कहाँ त, कसले दिने, कहाँ दिने भन्नु त भनेको छ, पत्र पत्रिकामा आएको छ, सुकुम्बासी आयोगले दिन्छ अरे, वडाले, जहाँ गयो नि हाम्रो कुरा सुन्दैन।
अनि आयोगमा नि जानुभयो त तपाईँहरू?
आयोगमा खै आयोग जाने कहाँ, हाम्रो कुरा कसैले सुन्दै सुन्दैन। न यहाँ राजनीतिक पार्टीले सुन्छ, न यहाँको अब नेताले सुन्छ। कोही उनीहरू हिँडेको छ, कुदेको छ, जुलुस गर्नुपर्ने बेलामा जाउँ भन्छ, त्यसको वास्तवमा के को लागि जुलुस गरेको हो त्यो पनि थाहा छैन।
हजुर। त्यो पनि थाहा हुँदैन।
आजको चाहिँ जुलुस गरे भए थाहा हुन्थ्यो, हाम्रो बस्तीको लागि, मेरो घरको लागि गरे रहेछ भन्थ्यो, थाहा हुन्थ्यो।
हजुर
खै त यत्रो सबैजना हिजो यसो युट्युबतिर हेर्दाखेरि, यताउता समाचारमा हेर्दाखेरि त सबैजना त यसो गर्छ सुकुम्बासी जोत्न दिन्न भन्थ्यो, खै त त्यो मान्छेहरू आज हाम्रो घरमा डोजर लागिरहेछ, कहाँ गयो त त्यो व्यक्तिहरू, कहाँ गयो त के अरे जिएनजीहरू, कहाँ गयो त सङ्घ संस्थाहरू, कहाँ गयो त रवि लामिछाने, होइन, कहाँ छ त तिनीहरू?
हजुर। हजुर।
हाम्रो घरको सुरक्षा कसले गरेछ आएर यत्रो? हामी एउटा माओवादी भने जस्तो कि होइन, माओवादी कालमा द्वन्द्वकालको हामी चाहिँ लडाकुहरू जस्तो भएर बसेका छौँ यहाँनिर।
हजुर।
हेर्नुहोस् त, ए हाम्रो घरमा आएको छ, डोजर लगाइदिएको छ, अब हामी केही भन्न सकेका छैनौँ।
हजुर। यो चाहिँ अब तपाईँहरूको कुनै एउटा ऊ होला नि सङ्घ जस्तो, सुकुम्बासी सङ्घ।
अब सङ्घ संस्था छ, तपाईँहरूलाई पनि थाहा छ नि, सङ्घ संस्था त कति छ, एनजिओ आइएनजिओ कति छ।
हजुर।
यही सुकुम्बासीको बच्चाहरूको नाम लेखेर, हाम्रै नाम लेखेर लगेर हाम्रै टाउको बेचेर यिनीहरूले खाइरहेको छ त, यिनीहरू कहाँ छ त यतिखेर?
त्यो जस्तै सुकुम्बासीको जुन सङ्घमा नि तपाईँहरूले कुरा राख्नु भएको छैन?
अब सङ्घमा के कुरा राख्ने? उनीहरूले यदि यहाँ आएर अब यसो गर्नु पर्यो, तपाईँहरूको लागि हामीले पहिला यसो गरेको थियो, अब यसो गर्ने, यो हो, बस्ने ठाउँ बनाइदिँदैछौँ, यस्तो ठाउँमा गएर बसौँ ए भनेर कसैले पनि अहिलेसम्म केही भन्न आएको छैन।
ए, अन्यलै छ।
आफू खुसी छ। अब यहाँ त कतिपय मान्छेहरू अब सायद हुकुमबासी, म त भाग्ने जतिलाई त बालेन शाहलाई सहयोग गरे भन्दिनँ, त्यो सबै सुकुम्बासी होइन, तिनीहरू जति यहाँबाट भागेको छ त्यो सबै हुकुमबासीहरू।
जस भाइ
वास्तवमा उनीहरू जो यहाँनिर हुकुमबासी भएर सुकुम्बासीमा आएर बसेको थियो तिनीहरूले गरेर हामी वास्तविक सुकुम्बासीको चाहिँ बिजोग भएको छ आज।
हुकुमबासीले गर्दा सुकुम्बासीको चाहिँ अब सरकारले भन्न चाहिँ अब
सुकुम्बासीको चाहिँ बिजोग भएको छ। हामी त अलपत्र पऱ्यौँ नि। हेर्नुहोस् त, अब यो यत्रो मेरो 56 सालको मेहनत, मैले जति खाइ नखाइ गरेर, मैले ढलान काम गरेर, मैले मिस्त्री काम गरेर यो खोलाको अब भन्नुपर्दाखेरि यो खोलाबाट बाल्ला झिकेर बोकेर यो कति घरहरूमा गएर काम गरेर, मेरो बुढीले कसैको घरमा गएर लुगा धोएर भाँडा माझेर ल्याएको पैसा त हामीले सबै यही खर्च गरेको छ नि।
हजुर। हजुर।
हेर्नुहोस् त, यो यसो दिन दिन बस्ने ठाउँ बनाएको छौँ, बसेको छौँ।
यहीँ यस्तो घर बनाएर बस्नु भएको छ नि।
आज आएर डोजर आएर जोतिँदाखेरि अब हामी सुकुम्बासी त अब हाम्रो विकल्प नै केही छैन। सरकारले दिन्छ भन्छ, पहिला यो ठाउँमा तिमीहरू यदि सुकुम्बासी छ भने यो ठाउँमा गएर बस भनेर ठाउँ देखाइदिनुहोस् न। त्यसो भए त सरकारलाई पनि राम्रो भयो, व्यवस्थापन गरेर।
पहिला पहिला चाहिँ व्यवस्थापन गरेर मात्रै भत्काउनु पर्थ्यो।
अनि त्यहाँ गएर ल तिमीहरू अब यहाँ गएर बस, तिमीहरूको यो छाप्रो, मेरो त यो एउटा बाँस झिकेर लग्यो भने पनि त्यहाँनिर लगेर खामा काट्न मिल्छ नि, होइन? यो एउटा फल्याक लग्यो भने पनि त्यहाँनिर बार्न मिल्छ, या मेरो जस्ताको छानो छ त्यो जस्ता झिकेर लग्यो भने त्यहाँ गएर फेरि छानो हाल्नु मिल्छ, होइन?
हजुर। खाना हाल्नु मिल्छ।
त्यो ठाउँ दियोस् न, कि उहाँहरूले कुनै ठाउँ बनाएर दियोस्, यस्तो ठाउँमा आएर बस भनेर।
हजुर।
हामी त अब कसलाई के भन्ने यतिखेर, नहाँस्नु नरुनु, होइन?
अन्यलमै हुनुहुन्छ। हजुर।
अब भएभरको सम्पत्ति भनेको 56 साल 20-25 वर्षमा कमाएको सम्पत्ति भनेको यही हो, यो पनि गयो।
अब चाहिँ सरकारले चाहिँ तपाईँहरूलाई एउटा वासस्थानको प्रबन्ध गर्नु पर्यो।
त्यो गरे भए त हामीलाई त अब के भन्छ, भगवान्ले चाहिँ वरदान दिएको बराबर हुन्थ्यो नि।
होइन, गर्ने चाहिँ भनेको छ, अब ढिलो चाँडो हुन्छ कि?
होइन, गर्ने भन्नुभन्दा पहिला गरिदिनु पर्यो कि, गर्ने रे भनेर त भएन नि, पहिला गरिदिएको भए हाम्रो बिजोग हुँदैन थियो नि।
पहिले गरिदिएर त्यहाँदेखि हामीले पनि लगेर सामानहरू व्यवसाय
पहिल्यै गरिदियो भने यस्तो पनि हुने रहेछ क्या, फेरि हुकुमबासी नैले चाहिँ त्यहाँ जमाउने जस्तो छ।
त्यो त्यही त यहाँ समस्या नै वास्तविक सुकुम्बासीको समस्या चाहिँ के छ भने हुकुमबासीले पनि गरेको छ, राजनीतिक दलकोहरूले चाहिँ कार्यकर्ताहरू हाम्रो सुकुम्बासीको नाममा चाहिँ उनीहरू गएर बस्ने भयो के।
वास्तविक सुकुम्बासी पहिचान चाहिँ गर्नु पर्यो।
त्यो भए त सरकारले छानबिन गर्नुपर्ने, सरकारको यत्रो निकायहरूले के हेरेर बसेको छ?
हजुर हजुर। अँ।
के हाम्रो घरमा डोजर लाउन आउनु र हामीलाई के अरे समातेर निचर्नु मात्रै हो र उनीहरूको काम, सुरक्षा निकायहरूको काम?
हजुर हजुर। अँ।
हाम्रो हेर्नु पर्यो नि यसको छ कि
हो।
सबै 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 खोज्छ।
छैन, होइन?
हजुर।
अहिले त यत्रो के अरे सामाजिक सञ्जालहरूमा आइरहेको छ, हाम्रो एउटा नागरिकताको नम्बर हाल्न साथै यसको छ अथवा छैन भन्ने कुरो त थाहा हुन्छ नि, होइन?
जानु जानु। हजुर। अँ। हजुर।
अब भएकोलाई नदिनुहोस्, होइन?
अँ।
तपाईँहरू छैन जानुहोस् भन्नुहोस्, नभएकोलाई दिनुहोस्। हामी पनि सबैलाई ले भनेको छैन, नियमले के पुग्छ,
हौ त्यसो गरे त भइहाल्छ नि, अब केही
हजुर।
नियम अनुसारले जानुहोस् न।
गर्नु परेको छैन।
मान्छेलाई के अरे घर पुलिसले घर घेर्न आउने अनि आर्मी लगाउने सबै लगाउने गरेर थुनेर राखेर घर भत्काउने त्यो त होइन नि सिस्टम।
हजुर। अब आशा गरौँ अब सरकारले यो तपाईँहरूको यो समस्या नि समाधान त गरिदिन्छु भनेको छ अब।
अब खै गरिदिन्छु भन्ने र गरिदिनुमा फरक छ नि सर, होइन?
अँ।
होइन, त्यो एउटा के भने
अब यहाँनिर हेर्नुहोस् है, अब भोलि गएर अब छानबिन गर्ला अरे, अब कहिले गर्ने हो, कहाँ जाने?
ए। अँ।
अब त्यतिखेर त हाम्रो 20-25 वर्षको त हाम्रो यो सम्पत्ति भनौँ न, हाम्रो लागि त यो त सिंहदरबारै हो नि।
अँ।
बस्नु पाएको छ, खान पाएको छ, छत छ, यहाँनिर दिनमा के अरे 1500देखि 2000 व्यापार भयो भने नि, 2000 व्यापार भयो भने ल के अरे 300-400 रुपियाँ त कमाइ हुन्छ।
आफ्नो बस्नु। अँ।
कोठा भाडा तिर्नु नपरेपछि मेरो 4-5 जना परिवारले त खान पुग्यो नि, दाल भात त पुग्यो, पुगेको छ अहिलेसम्म।
कमाइ हुन्छ। खान पुग्यो, बच्चा पढाउनु पुग्यो। अँ।
म कहिलेकाहीँ फुर्सद भएको बेला अब बाहिरी काममा पनि जान्छु, अब ढलान काममा जान्छु, अब मिस्त्री काममा जान्छु।
काम पनि गर्नुहुन्छ। ए।
मिस्त्री काममा त्यस्तो रेगुलर हुँदैन, कहिलेकाहीँ भयो भने जान्छु।
हजुर। हजुर।
अब बुवा हुनुहुन्छ, बुवा बिरामी भइरहन्छ, म आफै बिरामी, बालबच्चा बिरामी हुन्छ, होइन?
अँ।
त्यसो पनि अहिलेसम्म त पुगिरहेको छ नि यसैले गरेर।
हजुर।
अब चाहिँ गर्ने के? अब यो पाँच छजना परिवार लगेर कहाँ राख्ने, कुन ठाउँमा बस्ने, के खाने?
हजुर।
अब अहिलेको तपाईँको एउटा कोठाको हिसाब गर्नु भने 6000 7000 भनेको त सस्तो होला मिनिमम।
मिनिममै। अँ।
त्यो पनि हामीलाई अझ 5-6 जनाको परिवारलाई नदेला पनि। अब हाम्रो राम्रो राम्रो सामान छैन, यो अब थोत्रो टेबल थोत्रो ऱ्याक बोकेर जाँदाखेरि सायद हामीलाई कोठा पनि नदेला, होइन?
हजुर। हजुर। हजुर।
त्यही माथि एउटा कोठाले पनि पुग्दैन अब 4-5 जना परिवार बस्नलाई।
हजुर। हजुर।
अब न अब कोठा खोजेर जानु, न यहाँ बस्नु।
अँ।
अब हामी त सुकुम्बासी त के, अब सुकुम्बासी भन्दा नि तल्लो स्तरलाई त के भन्ने त्यसलाई, त्यसको त स्तरै छैन। अब त्यो पुऱ्याएको कसले हो नि?
हजुर।
सरकारले,
सरकारले।
होइन?
आशा गरौँ सरकारले छिटोभन्दा छिटो तपाईँहरूलाई।
छिटोभन्दा आइरहेको छ न्युजमा त 15 दिनमा तपाईँको गरिदिन्छु भनेको छ। त्यो 15 दिन अगाडि नै गरेर अहिले दिएको भए त हामी त्यो ठाउँमा गएर बस्थ्यौँ नि त,
बस्थ्यौँ अनि त्यहाँबाट यहाँ भत्को छोड्नु मिल्थ्यो।
भत्काउँथ्यो, छोडिदिन्थ्यो।
अँ।
अब कुनै ठाउँमा यसो जग्गा दिएको भए यही उखालेर भनौँ न, यसलाई खम्बा बनाउँथ्यौँ, यहीँको जस्ता झिकेर लान्थ्यौँ, त्यहाँ पनि छाप्रो बनाएर बस्थ्यौँ, होइन?
हजुर। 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 अँ।
अब गरी खाने भने आफूले जे जानेछ त्यही गरी खान्थ्यौँ। अब बुढीले भाँडासाँडो माझ्ला, लुगा धोला, अर्का घरमा गएर म ज्यामी काम गर्न जाउला, मिस्त्री काम गर्न जाउला, त्यसरी नै गुजारा। बस्ने बास त दिनु पऱ्यो नि, बासै खोज्नु त भएन नि
हजुर। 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 अँ। हवस् त ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
सरकारले।
अब आशा गरौँ सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई तुरुन्त तुरुन्तै नै बस्ने व्यवस्थाहरू मिलाइदिनु भन्ने उहाँको आग्रह छ।
छिटो होइन, तुरुन्त तुरुन्त, छिटोको त कुरै भएन। भोलि कहिले हो ल रे गर्छ रे भन्ने त कुरै भएन, तुरुन्त व्यवस्था गरिदिनु पर्यो।
हवस् त। हवस् त दाइ, धन्यवाद।
हस्।
अँ। कुन ठाउँ भन्छ दाइ यो चाहिँ?
त्यो शान्तिनगर।
ए, शान्तिनगर हो। शान्तिनगरको सुकुम्बासी बस्ती। सरकारले चाहिँ सुकुम्बासी बस्तीमा एकदम छोटो समयमै यसरी यहाँ सुकुम्बासी बस्ती हटाइरहेछ।
5 बनाइदियो।
ल, सब यहाँ यसरी आफ्नो सामान लिएर सबै कोठामा लिएर जाने त होला। सरकारले नै कुनै ठाउँहरू उपलब्ध गराएको छ त छैन?
छैन।
होइन मेरो।
टेन्सन फ्री।
ओहो। ल ल भन्नुहोस् त आमा, तपाईँको नाम परिचय दिनु त पहिला।
मेरो नाम?
हजुर।
मेरो नाम नदिउँ हौ।
ए नाम नदिनु, नाम उहाँले दिन चाहनु भएन। ल भन्नुहोस् त तपाईँको यहाँको यसो सुकुम्बासी बस्तीको बारेमा।
होइन, सुकुम्बारी यो चाहिँ बस्तीको लागि चाहिँ म चाहिँ के भन्छु भने के अरे चाहिँ कसैलाई यो छानबिन गर्ने, छानबिन गरेर व्यवस्था उनीहरूको चाहिँ त्यो नहुनेहरूलाई चाहिँ व्यवस्था गरेर राखिदिए। अनि त्यहाँदेखि अब हुने त हुने भइहाले, उनीहरू गइगए। अनि नहुनेलाई एउटा व्यवसाय गरेर राखिदिएदेखि सरकारले अब लगेर चाहिँ होटेलमा राखिदिने भने चाहिँ होटेलमा गएर के गरेर खाने? हामीलाई खानु, तिनीहरूलाई खानु दिन्छ त?
होइन, तत्कालैको समयमा चाहिँ होटेलमा चाहिँ ठाउँ दिने भने हो कि तत्कालै त्यो व्यवस्थापन नहुन्जेल?
त्यो चाहिँ हो, त्यो चाहिँ केही थाहा छैन। अनि त्यहाँदेखि भन्दाखेरि अब यस्तो झोपडीमा चाहिँ डोजर नलाउने, सरकार नेताहरूको चाहिँ डोजर गाडी चाहिँ घर घरमा डोजर लाएर अनि झोपडीमा चाहिँ नलाउने भनेर चाहिँ रविले बोलेको। अब रविले त्यसो भनिसकेपछि अनि त्यहाँदेखि अब बालेन त अब सबै थोक सबै भयो नि त, अब ऊ प्रधानमन्त्री नि भयो, अनि के मन्त्री, नि भयो, नि भयो।
गृहमन्त्री रक्षा मन्त्री
अनि त्यो भएर अनि त्यहाँदेखि बालेनलाई अब चलाउनु नसकिने, अब एक्कासी अब बालेन भनेपछि सबै डरले थरथर भए, थरथर भएर सबैजना छोडेर हिँडे पर। पहिले त सुकुम्बासी भनेर बसेको हो नि सबैजना, होइन? अनि सबैजना हिँडेको, अहिले सबैजना उठेर हिँडे। उठेर हिँडेपछि बिचरा अनि
अहिले वास्तविक अब
अनि उही नहुने मात्रै, नहुने बिचरा बसिरहेछन्।
उहाँहरू पनि सरिरहनु भएको छ।
अनि बिचरा त्यही पनि डरले मार्छ होला के गर्ने भनेर बिचरा कति दुःख गरेर चाहिँ बडा ऊ घर बनाएको छ, कति ऋण पान गरेर, कसैको ऋण तिरिसकेको छैन होला, कसैको के गरिसकेको छैन, रुएर बसेको भात पकाएर खाएको छैन, त्यतिकै के अरे चाहिँ भइरहेछ। अन्त त्यस्तो नगर्दै हुन्थ्यो, एउटा छानबिन गरेर कहाँ राखिदिनुपर्छ राख्ने, अन्त यहाँ बस्छ तिमीहरूलाई म यस्तो गर्छु भनेर उहाँले आएर के अरे सोधखोज गरेर अनि गरिदिँदा हुन्थ्यो भन्ने जस्तो लाग्छ।
यता बस्ने पनि हजुर, अनि पहिला पहिला चाहिँ यो नेताहरूले पैसाहरू दिने गरेको थियो यो चुनाव आउँदाखेरि भोटको लागि।
त्यो चाहिँ नभएको कुरा गर्नु हुँदैन, त्यो नभएको कुरा बोल्नु पनि हुँदैन, नभएको कुरा गर्नु पनि हुँदैन। हामीलाई चाहिँ थाहा छैन।
होइन, त्यस्तो सुनिन्थ्यो नि त, अब सुकुम्बासी बस्तीमा चुनावको बेला पैसा बाँड्छ अनि भोट हाल्नको लागि सुकुम्बासी बस्ती चाहिँ नेताहरूले नै जोगाएर राखेको थियो भन्ने एउटा पहिलादेखि यहाँ धेरै मान्छेमा परेको छ।
ईश्वर भगवान् लागिरहनु भएको छ। मैले चाहिँ यो चुनावमा भोट दिने अरे, पैसा के अरे दिन्छ अरे भनेर भोट पनि लागेको छैन। डाइरेक्ट हामी गएर चाहिँ भोट लगाएको छौँ, अनि त्यहाँदेखि लगाएको छौँ। के अरे त्यस्तो पैसा चाहिँ भने मैले जिन्दगीमा खाएको पनि छैन र हामीले चाहिँ लगाएको छैन। मेरो छोराछोरीहरूले लगा भए के जाने, म चाहिँ मैले चाहिँ गरेको छैन।
ए, त्यस्तो छैन है?
छैन, मलाई थाहा छैन।
ए, अनि के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अब यो सुकुम्बासीहरूले चाहिँ तत्कालै चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
सुकुम्बासीहरूलाई बिचराहरूलाई उनीहरूलाई राम्रो व्यवसाय गरेर राखिदिए केही खुसीको कुरो हुन्थ्यो, अर्को केही हुने थिएन। के अरे चाहिँ हामीलाई धेरै बिचरा तिनीहरूलाई धेरै सम्पत्ति जाने जे होस् उनीहरूलाई बसी खाने यो के अरे बसेर खाने ठाउँसम्म यति बनाइदिएदेखि उनीहरूले गरेर खान सक्थे भन्ने चाहिँ मेरो लाग्छ भावना मलाई चाहिँ।
ए, हस् त आमा, धन्यवाद।
यता आउनु यता पछाडि। भने त यहाँ पुलमा पनि छिराउनु नदिने कि अब सुन्नुभयो, यता पनि पुल साहबले पुलमा पनि नजानु दिने।
पुरै खाली गरिँदैछ। सुकुम्बासीको यो सरकारले निकै नै खाली गर्नुहोस् त्यसको अनुरूपै आज सरकारले यो भवनहरू सुकुम्बासी बस्तीहरू भत्काएर उहाँहरूलाई सुरक्षित क्षेत्रतर्फ लैजाने यो तयारी गरेको दृश्य पनि उहाँहरूलाई
के गर्नुपर्छ? सानो भनौँ तपाईँलाई त्यहाँ जानिदिनु पऱ्यो नि यहाँ हामीले।
अझै लामो, अझै ठुलो, अझै लामो। Power bank, power bank, ओ power bank. Police uncle होला होइन, साइकल। सेक्युरिटी गार्ड, सेक्युरिटी गार्ड uncle पछाडि पर्न त। अलिकति अझै।
अलिकति उता जानु है, अलिकति जानु।
नयाँ गुडाङ गुडुङ गरिदिइहाल्छ हजुर। त्यहाँ टोयलेट पनि छ, टोयलेट भएको छ भने त्यहाँबाट पानी निस्किन्छ।
अब गरी पानी इराकमा अब कुनै पानी इराकमा त बमबाल
करारको बस्छ कि पोहोरको बस्छ? करार है। हजुर, त्यही त भने आमा खोला लिएर उ त्यो सुनगरी हामी अघिबाट हिँडेको खोला लिएर
यो
के पनि थियो यहाँतिर हो र यो एरियामा।
किन मारेको?
त्यो त भाडा, त्यो भाडा नि उठाइदियो होला, तर पैसा त उठाइदियो होला। यो बस्नेले बनाएको घरमा दियो होला, है भाडा साडा
बाबा दाजुमा
दरब उठायो के भनेर उठायो दरब आयो त्यहाँ नाम पनि बिग्रियो त थापाथलीको मान्छेहरूको। यतिको पनि यस्तो, यतिको पनि यस्तो,
अब खान्छ म।
विवरण निकालिसक्यो, जग्गा छ भनेर विवरण निकालिसकेको। नहुने चाहिँ हामी बाली।
र यो सरकारी नगरका हडपका कारबाही गर्ने चेतावनीका माध्यमबाट देखाइसकेको छ। नेपाल प्रहरी काममा लागिरहेका छौँ। हामी यो दृश्य जस्ताको तस्तै देखाइरहेका छौँ। यो खोला किनारमा भएका ठुल्ठुला पक्की घरहरू जो चाहिँ नाममा यो नाममा भएका घरहरू तपाईँले देख्न सक्नुहुन्छ। नेपाल प्रहरीले सहजीकरण गरिरहेको छ। नेपाल प्रहरीले यसरी तपाईँहरू सुरक्षित ठाउँमा जानुहोस् भनेर यो घरहरूमा भएका मान्छेहरूलाई सहजीकरण गरिरहेको छ। पछाडिबाट तपाईँहरूलाई यसरी अवैध रूपमा खोला किनारमा भएका खटौडाहरूलाई डोजर चलिसकेको बाली साथ।
ए यिनीहरूले अगाडि खोज्दै हिँडेको।
यो निखार छ, केटाहरूले भत्काएर
जरिबुट्टीले हान्न थालेको छैन।
जरिबुट्टी त भइहाल्छ नि अब, यतिकै सानो एरिया छ, यस्तो छैन
त्यो त। बाटोदेखि यता सबै
उतापट्टि पारिपट्टि पनि हो कि
त्यो हो,
पनि हो।
त्यो निकाल्दैछ, तल ल्याएर राखेको।
त्यसमा पुग्नु टाइम लाग्छ।
के
होइन, यो त बाढीको मात्रै होइन नि, यो अगाडिदेखिकै
धेरै।
संरक्षण गरेको छ, पनि बनाएको। हामीले
केपी ओलीको घर जलाउँदाको दिन त्यहाँ थियो क्या, बोराका बोरा रातको 8 बजीसम्म आएर सकिन्छ त
गैरी गाउँमा चलिरहेका छन् पक्की घरमा धमाधम बागमती किनारका, बागमती नदी किनारका दुवैतर्फ बनेका पक्की घरहरूमा सुकुम्बासी बसिरहेका थिए। परिचालन गरिएको छ। नेपाल प्रहरी र नेपाली सेनाको नियन्त्रणमा नेपालका दुवै किनारामा धमाधम हानेर भत्काउने काम तीव्र रूपमा यसपटक सुकुम्बासी बस्तीहरू खाली गरिरहँदा
अशक्त, बिरामी, महिला, बालबालिका हुनुहुन्छ भने उहाँहरूलाई पनि सुरक्षित दिशातर्फ स्थानान्तरण गर्न नेपाल प्रहरीको आवश्यकता पर्दछ भने नेपाल प्रहरी सहयोग गर्न तयार रहेको छ। धन्यवाद। आदरणीय आमा बुबा, दिदी बहिनी, दाजुभाइहरू, जग्गा खाली गर्ने क्रममा
दैनिक उपभोग्य सामग्रीहरू, खानापिनाका लुगाकपडाहरू र अन्य अत्यावश्यक सामग्रीहरू पक्का गर्दैछन्। हिजो बिहान आज हिजो बेलुकी अबेरसम्म आवश्यक सामग्रीहरू व्यवस्थापन गर्दै नेपाल प्रहरी महानगर
बाटै छैन खोइ र हिँड्नेलाई बाटो।
इमर्जेन्सी है।
यस्तो थिएन थाहा छ सामान चाहिँ यहीँ रहेछ।
दाइरा।
थापाथली गयो उता। बाटो माग्नु पर्छ। ए 2 करोड 3 करोड। कति बोल्यो भने नि भूकम्प नगरपालिका के हेरेर बस्छ, के हेरेर बस्छ। प्रमाण लिएर जानु पर्यो म सुकुम्बासी हो भने। ए रङ्गशाला।
हाम्रो घरमा 14 उनीहरूको
काठमाडौँ कुनामङ्गलमा आज।
के घरको मान्छे बेगर ट्याक्क बेडमा बस्यो बलियो त अहिले डोजरै तल।
कोही त बाहिर कहीँ घरमा राखेको बन्द गरेर कहीँ घुम्नु पनि गएको थियो होला है। कोही कोही क्या
किनकि सूचना दिएछ नि त
एक हप्तालाई घुम्न गएको
घरको चाहिँ छिमेकीले कोरेर अनि राम्रो राम्रो सामान निकाल्यो होला नि, डोजर ल्याएर
त्यो 500 घरमा त पहिरो हुनै सक्छ।
बिहान तपाईँले भने जस्तो एउटाले घर फोरिरहेको थियो त,
2 दिन अगाडि सूचना दिएछ।
हो,
बिहान फोरिरहेको थियो।
ल त्यो त यहाँ घर भत्काउनु लगाइरहेको त कस्तो माथि होइन यहाँ बानेश्वर। होइन
त्यहाँ त मान्छेहरू
म यहाँ तेरो बाजेहरूको घर भनेको म त्यस्तैमा जाने हो क्या। म गाउँ जाने भनेको 2 लाख लाग्ने रहेछ, के बनाउनु त अब गाउँमा। मेन कुरा छेत्रीहरूको दिवाली नेवारले खानु हुँदैन क्या।
यो पनि दाँत भएर
यो एयरपोर्टको छेउकै सिनेमा हल, यो अन्नपूर्ण के उता बानेश्वर क्याम्पस क्या, यहाँ शान्तिनगर गेट। ए यहाँ त 2 दिन लाग्यो। यो झन्डा नभएकै फेरि झन्डा पार्टीको झन्डा लिएर आउनु भएको।
कति बलियो
ल ल ल, एउटा खसी काट्छ रमाइलो रहेछ।
बिचरा मर्दाखेरि नि टक्क रोकेर अब गल्ती भयो भनेर एउटा सम्बोधन, राष्ट्रको नाममा सम्बोधन गर्ने भए धेरै नै हुन्थ्यो। मान्छे भावना बगेर
केटीले नराम्रो गरे होइन, राम्रै गरे हो। आखिर म सिकिने बेला हो, त्यो बेला पनि सिक्यो। बरु झ्यामझुम आगो निभाए जस्तो जिन्दगी बनाऊ भन्ने उसले विचार गर्यो। उसले झ्याम पनि लाग्यो।
किन किन त्यही बुढालाई पढाएर यार एउटा।
खटेर गर्दै बस्छ नि।
यहीँ किमकुने एक दुईजना मर्छ अनि सामसुम भागिहाल्छ नि भन्ने
यो बालेनले जस्तै चाहेको भए प्रचण्डको पाला मात्रै छ है।
चाहिँ भनेको त कतिसम्म छ
अनि यस भन्ने माओ होइन नि त। हो, त्यो बेला एकचोटि सरकार त्यो बेला पनि
बाटो बढाएर त माओवादी
पैसा
बाबुरामलाई सपोर्ट नगरे होइन।
दियो होला नि त होइन।
बालेनले चाहिँ नगरे होइन,
2700 रुपियाँ
यो पार्टी त्यो पार्टी मतलब
अझै कति
राम्रै लेख्छ
जडीबुटीमा पनि स्टार्ट गर्नु लागेको जस्तो थियो यार है, जडीबुटीमा पनि स्टार्ट गर्नु लागेको जस्तो थियो ल।
यहाँखेरि पनि पड्केको
तिन चार चलेको छ।
यहाँ सामान निकाल्नु दिएको होइन, त्यो एउटा केही
त्यो भन्दा नि त्यो अगाडि योभन्दा बढी थियो कि यता डोजरै नआउनु नसकेर हो कि पाङ्रावाला टायर पङ्चर भयो भनेर त्यो
तर हातमा त हानिहाल्छ। यो चेनवाला ल्याउनु पर्ने क्या है, यो डोजरले
त्यो सानोहरू त नलिए नि हुने रहेछ, त्यसले त दिनभरि एउटा
त्यो चेनवाला ल्यायो भने त यो माथि माथि चढिदिन्छ।
चेनवाला बाटोमा हिँड्न मिल्दैन नि, बाटो
चेन बेला फेरि रोडमा हिँड्नु मिलेन। भत्काउनलाई किनेर ल्याए जस्तो छ यो तिनवटा डोजर नयाँ हो।
सबै नगरपालिका होला यो। यो नयाँ डोजर हो। आउँछ
रोडमा हिँड्यो
यो आउँछ नि, एक बिचमै आउँदो रहेछ नि त। यो चक्रावाला आउँछ नि,
चक्रावाला
अर्को त 1 करोड पिछे आउँछ।
जस्तो तपाईँको
कुन जापान भनेर
होन्डाइको रहेछ क्या सबै। होन्डाइको
जस्तो लाग्छ होला तिनीहरूलाई।
एउटा देखेको होन्डाइको कम्पनीमै फिर्ता लिने, त्योभन्दा पहिलाको भन्दा डबल पैसा दिएर अलिक
त्यो मुद्राले त बिहान 48 त चारवटा भन्दा पाँचवटै खत्तम पार्दो रहेछ नि। अँगालो अँगालो हालेको छ कि
होइन, अरू भन्नु खोलामा पानी पोखरी र फेरि खोला
हुन्डाई यो जेसिबी र एउटा क्याट
खोला
अहिले
के छ कि?
यो चाहिँ यो बाटो चाहिँ अलिक पड्की हराउन सक्यो।
कोरिडोरहरू त खुलेको रहेछ नि है।
बालेन छ त्यो पाङ्रावाला दुइटा चाहिँ त्यतिको यताउति गङ्गडा जस्तो लडेको, त्यसले चाहिँ केही काम नगरेको थियो बेचाराले दिनभरि।
पहिला
हजुर, त्यो त सानो थियो मिसिन थियो, त्यतिकै त्यहीँ घुमिरहेको थियो है। यो दुईवटा
यो सानो मिसिन त निक्लिनै गाह्रो होला जस्तो छ। यताबाट चाहिँ त्यहाँ सामान तिनीहरूलाई थिचियो भने फेरि नदेखाने।
यसले घन्टाको काम गरेको 3000 लिन्छ, यसले घन्टा काम गरे 8000 लिन्छ, अनि काम त फरक परिहाल्छ।
दिनभरि पनि नसक्ने।
एक घन्टामा यसले एक घन्टामा
यो सबै नगरपालिकाको होला।
त्यसले सघाइदिन्छ।
प्रहरी प्रमुख भनेको
सबै नि त्यहाँ त यहाँ माथिल्लो लाइन पनि छ, त्यो भित्ताको लाइन पनि छ। तल्लो माथिल्लो बिचमा रोड माथिल्लो तल्लो माथिल्लो। यो दुई लाइन छ, बिचमा रोड आएको दुई लाइन हो।
सबैले एकै ठाउँमा यही छ।
कति राम्रो घर आउँछ है त्यहाँ।
पिलर सिस्टममै
यो यहाँ त भर्खर बनाएको, बस्या पनि छैन।
सानै।
डाँडा
उता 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 पुलिस लिइरहेको छ काम।
पुलसम्म बलियो बलियो त्योभन्दा माथि पनि खलिन्छ त्यो सुँगुर सुँगुर पालेको छ
यो पसलको कारण पसल पसल
राम्रो भएर पुलसम्मको
ए साह्रै नै छैन।
त्यो साग
यिनीहरूलाई बस्ने आयो कि
धुवा जस्तो आयो। जुन 100 रुपियाँ
गाउँमा
तर यो आफ्नो होला नि त, यो किनेर लान्छ होला
कमाले
आफ्नो घरकोले।
घर बनाएर भाडा
त्यो के भने आफैले त्यहाँ बनायो अनि भाडा उठ्ने त्यही त हो नि।
उनले मार्छ नि तिमीलाई, उनीहरूले मार्छ। म नयाँ आउने
कति
एरियाको कुकुरहरू हुन्छ नि, टोक टोकको के अर्को कुकुर गएर बस्छु गर्ने तिमी हात हाल त ल, अहिले नै ट्राई गर।
सुकुम्बासी
उहाँ पछाडि छोडेको कि ठुलोवाला ऊ।
यसले गर्दै जाने अनि त्यसले मिलाउने रहेछ कि
3500 जना नि,
3500।
3500 जना भनेको सबै गरेर
यहाँ त
यहाँ त छैन, सबै गरेर।
माछालेमा त के भने सानो सानो थुप्रो मात्र भयो, त्यहाँ चाहिँ घरै भयो। यहाँ त्यहाँ त घर भयो, त्यहाँ चाहिँ बाँसको मात्र घर बनाएको छ। यहाँ त घरै भयो।
यहाँ र मनोरमाको ठुल्ठुलो घर।
मनोरमा पनि छैन। ए मनोरमा माथि
मनोरमा छ नि,
नआउनु तिन तले घर छन् त्यहाँ।
खतरा त कपना छ।
ए कपन पनि छ है।
कपनमा त सबभन्दा ढलान गरे ऊ त्यस्तो घरकै घर, त्यस्तो सेतो घर 50वटा जस्तो त्यस्तो घर कपनमा जाने बगलले बनाउने यही त हो नि। ठुलो काम पनि त्यही त हो नि। त्यही भएर छोरो
बगलले ल्याएको
ल्याएको अनि बनाउन दिइँदैन त, धारा जोड्न दिने, पानी जानु दिएपछि त अनि उनीहरू सुविधा भयो नि त। दिएको त पछिले हो नि त।
सब सामान ल्याएको होला।
सबै के
यो ल्याएको यहाँ ल्याएको पहिला थिएन यस्तो थियो होइन, यस्तरी दिएको।
आफ्नै मान्छे भयो होइन, हिसाबले दिएको नि सबै। अनि
पानी समेत जोड्न वडाले पानी जोड्न कहाँ दिन्थ्यो पहिला, दिँदै दिँदैन थियो पानी, दिँदै दिँदैन थियो पहिला।
यहाँ पनि हेर्नु न पानी
हाम्रो माथि त्यहाँ धेरै भएको छैन है भर्खर, योभन्दा अघिल्लो चुनावमा थियो भोट आउँछ भन्दै पाइप जोड्न ल्याएको पानी जोड्न दिन्न।
ऊ घरवाला आउँदैन होला नि ल। ऊ घरवाला कसरी आउने? घरवाला आयो कबाडीले
भाडा खाने होला, भाडा खाने भाडामा
ए भाइहरू कबाडीवाला हो, कबाडीवाला हो उहाँ हो। अनि यो के किनेर लानुपर्छ के हो? यो किनेर लानुपर्छ के?
किनेर हो सा हो।
कोसँग? साहु उहाँ हो। ए किनेर अनि किलोको कतिमा लाने त यो?
किलो मेरो हसुवामा लिएको।
हचुवामा? एक दिवस किनेरै लानुपर्छ।
हसुवामा लिएको।
ए हचुवामा किनेर लानु।
भर्खर त्यो गरेर त्यहाँ त
देशै तराईतिर पनि धेरै रहेछ नि सुकुम्बासी। तराईतिर पनि छ अरे। सुकुम्बासीले कडा ढलान गऱ्यो भने त भइहाल्यो नि। अब सुकुम्बासी कति सम्पत्ति रहेछ के त्यो सब बुझ्दैन सरकारले।
सबै गरेर त हालेर अब किन त भाडामा लगाउने
जिल्ला होला जिल्ला बाहिर।
त्यहाँभित्र जानु एउटा गल्ली गल्ली भित्र लाग्छ
हो म गएको
गल्ली गल्ली भित्र लाग्छ। त्यो नेपाली लाग्ने देखाइ गल्ली गल्ली
चेक गरेको मान्छेहरू छ भनेर मान्छे गर्ला भनेर चेक गर्नु पऱ्यो।
यो चाहिँ जडीबुटी स्थित सुकुम्बासी बस्तीमा चाहिँ यसरी आज वैशाख 12 गते चाहिँ यसरी यहाँ हटाइँदैछ। प्राय मानिसहरूले सबै आफ्नो सामानहरू यसरी गाडीमा लाने तयारीहरू गरिरहनु भएको छ है। यहाँ कोही सामानहरू खाली पनि भइसक्यो होला सायद कतिपय। यहाँ कति जति बस्ती होला। यहाँ म यहीँ बस्नुहुने एकजना हाम्रो दाइसँग कुरा गर्दैछु, उहाँ दाइको परिचय गर्नु।
होइन, म वास्तवमा भनौँ भने यहाँ यतैको त यतैको हो होइन, म यो ऊ त होइन होइन, यहाँ बसेको सुकुम्बासी चाहिँ म होइन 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 है।
हजुर, सुकुम्बासी चाहिँ होइन, ए बस्ती चाहिँ होइन। हजुर हजुर, तपाईँ यहाँ यसो आउनु भएको?
सुकुम्बासी हामी खासै कोही छैनौँ, हो कि नि त होइन।
हजुर,
एउटा कुरो के छ भने अब सरकारले गरेका कुराहरू त सबै राम्रो छ, राम्रो छ, यसलाई चाहिँ अब देशको विकासको लागि हो, नराम्रो कुरा केही पनि छैन।
हजुर हजुर हजुर,
र के सोध्नु पर्यो भने अब अलिकति यहाँ भएको मान्छेहरूलाई चाहिँ अब अलिकति समय मिलेन होइन, समय मिलेन।
हजुर
अब समय हतार त सबैलाई छ होइन, अब नभएको त कोही पनि हुन्न, भएको वास्तविक भने सरकारले चाहिँ हामीलाई के भने हामी त जाउँला, जहाँ पनि बसौँला, काम गर्न सक्छौँ, खान सक्छौँ, हामीलाई केही पनि छैन होइन, खान सक्छौँ।
हजुर, हजुर,
अब हामी हात गोडा नभएको नि होइन, सबै राम्रो छ, व्यवस्थापन सबैमा हामी उ गर्न लागू गर्न पनि सक्छौँ।
हजुर हजुर
र के भने सरकारले वास्तविक यहाँको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ छानबिन गर्नु पऱ्यो के, नहुनेहरूलाई छानबिन गरिदिनु पऱ्यो, उसलाई व्यवस्थापन गरिदिनु पऱ्यो।
हजुर, हो,
यो ऊ विरोध यस्तो त्यस्तो, अब विरोध गर्ने भने नराम्रो मान्छेले विरोध गर्ने हो, राम्रो मान्छेले विरोध गर्नन् के गर्छन्, गर्दैनन् नि त।
हो, हजुर हजुर, गर्दैन,
अनि त्यही कारणले गर्दाखेरि वास्तविक सुकुम्बासीलाई चाहिँ छानबिन होस् र उसलाई सरकारले व्यवस्थापन गरून्।
हजुर,
र हामीलाई चाहिँ यसै चाहिँ ठिक छ नि होइन, हामीलाई ठिक छ। अब हामी चाहिँ काम गर्न सकेको खण्डमा जहाँ पनि गएर बस्न सक्छौँ के, बस्न सक्छौँ, खान सक्छौँ, सहयोग अरूलाई सहयोग गर्नु पनि गर्न सक्छौँ परिआएको खण्डमा होइन।
हजुर। अनि यहाँ चाहिँ कतिजना जति हुनुहुन्छ यो एरियामा सुकुम्बासी चाहिँ?
अब यति उति चाहिँ म अलिकति
होइन, यो अन्दाजी?
अन्दाजी कति होला र खै, 100-150 200 घर जति होला नि, 100-150 घर होइन, त्यस्तै होला, त्यस्तै होला।
ए 150 घर।
के अरे एउटा कुरो चाहिँ तपाईँले केसम्म पुर्याइदिनु पऱ्यो भने सरकारले वास्तविक सुकुम्बासीलाई छानबिन गरोस् र कराउने जुध्ने भने नै नराम्रो मान्छेले मात्रै हो। र कुनै पनि पार्टी एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले चाहिँ के गर्यो भने यत्रो वर्ष विकास नगरेर के हेरिरह्यो त, के हेरे?
हो,
राजनीति विकासको नाममा, देशको नाममा राजनीति गरेर देशलाई नै खुङ्गार बनाएर 70 वर्ष पछाडि विकासमा धकालेर अनि फेरि आज चाहिँ ल यो भन ऊ भन यो सरकारै हामी कब्जा गर्छौँ भने लाज हुने नि तिनीहरूलाई, के हुन्न हुन्न
हो, अहिले चाहिँ अनि पहिला चाहिँ यसरी बेला बेलामा सरकारले चाहिँ यस्तो हटाउने प्रयास नि गरेको थियो।
होइन। हटाउने प्रयास होइन, यिनीहरूको भोट बटुल्ने योजना बनाएको थियो। यो बस्तीमा ऊ बस्तीमा ठाउँ ठाउँमा बसेर उनीहरूले चाहिँ के भने पार्टीको हिसाबले चाहिँ एउटा चाहिँ हाम्रो भोट जम्मा हुन्छ, यो सुकुम्बासीमा कति भोट जम्मा हुन्छ, यो एरियामा कति भोट जम्मा हुन्छ, उनीहरू भोटको हिसाब मात्रै हेरे के, विकासलाई हेरेनन्, विकासलाई हेरेनन्।
हजुर हजुर,
विकासलाई हेरेको भएदेखि यहाँ दिँदा पनि दिँदैन थिए होइन, बस्न दिँदा पनि दिँदैन थिए।
हजुर,
अनि वास्तविक सुकुम्बासी छ भने सरकारले राम्रै ठाउँमा व्यवस्थापन गरिदिन्थे कि गर्दैन थियो?
हजुर हजुर,
गर्थ्यो नि त। अनि
अनि यहाँको त्यो जुन सुकुम्बासीहरूले व्यवस्थापनको लागि अहिले कहाँ कहाँ ठाउँहरू पनि उपलब्ध गराएको भनेको छ नि होइन?
बाबुराम भट्टराई पालामा गराएको, अब मान्नु पऱ्यो नि त। अब यहाँ वास्तविक सुकुम्बासी नै छैन नि त, कहाँ मान्छ त अनि?
हो, त्यो पनि भयो। अनि फेरि अलिकति यहाँ बसिरहेको मान्छेलाई अब टाढा जानु पर्यो भनेर पनि।
होइन, त्यो होइन, त्यस्तो होइन, त्यो सोचाइ होइन। जति पनि यहाँ धनी धनी मान्छे बसेको थियो कि होइन, सुकुम्बासी होइन, वास्तविक सुकुम्बासी त बरु भाडामा बसेका छन्, हो कि होइन?
हजुर, धनी मानिसहरूले चाहिँ यहाँ भाडामा दिएको, यो यहीँको घरहरू यो टहरहरू भाडामा पनि दिएको थियो।
धन अब यहाँ आफू कोही यहाँ हुने छन्, गाउँमा चाहिँ आर्थिक अवस्था कमजोरी हुन्छन्, यहाँ आएर बसेका छन्, यो त स्वाभाविक कुरा हो होइन त।
अँ हो, हजुर
उसलाई त अब अलिकति अब काम छैन, के गर्नु छैन, अब यताउति छैन, त्यसलाई काम गर्ने बस्ने वातावरण त हुने, भाडा मात्रै तिर्न पाए नि नपरे नि कता कता हुन्छ भन्ने चाहिँ कतिपय चाहिँ छन्।
हजुर। अँ निम्न स्तरको मान्छेहरू आएर पनि बस्नुभयो।
तर धेरै जस्तो चाहिँ के छ भने काठमाडौँमा घर भएका धनी मान्छेहरू चाहिँ यहाँ सुकुम्बासीमा ठाउँ बनाएर चाहिँ भाडामा दिएर बसेका छन् के।
हजुर। अँ, भाडामा दिएर बसिरहेको नि 4-5वटा ठाउँ पनि रहेछ।
अनि उनीहरू नै सुकुम्बासी हो होइन त, उनीहरू नै सुकुम्बासी हो के, सुकुम्बासी हो।
अँ हो हो हो। हजुर
त्यो कारणले गर्दाखेरि तपाईँले यो कुरा केसम्म पुर्याइदिनु भने सरकारसम्म चाहिँ वास्तविक कुराहरू सुकुम्बासी छानबिन गरिदिनु पऱ्यो, उहाँहरूलाई व्यवस्थापन गरिदिनु पऱ्यो।
हजुर हजुर।
र अरू यो सार्वजनिक जग्गा हो, यसमा विकास हुने ठाउँ हो, उहाँ सरकारले गरेको कुराहरू राम्रै छ, नराम्रो केही पनि छैन।
अँ हजुर हजुर।
अलिकति हतार भयो, दुःख भयो, त्यति मात्रै हो होइन।
अँ, तर अब अग्रिम सूचनाहरू त आइसकेको थियो होला।
अग्रिम सूचना आयो तर कम समयले आयो के, अलि समय पुग्ने यस्तो के, त्यही हो।
ए, समय पुगेन अलि सार्नलाई।
समय पुग्दाखेरि के हुन्छ भने अब जम्मै भाँडभैलो भइसक्छ के होइन त।
अँ हो, त्यो नि हो।
जस्तै एक हप्ता समय दियो भने त्यहाँ भाँडभैलो भइसक्छ। अब के सङ्गठन बनाउनु पर्ने हो, के गर्न पर्ने हो, अनि उनीहरूलाई राम्रो चाहँदैनन् होइन त, नराम्रै चाहन्छन्।
हजुर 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 हजुर। अँ अँ
अब भनेपछि कसरी विध्वंस मचाउने भन्दा यो सरकारले नराम्रो गर्यो, यसलाई चाहिँ यसो गर्न पाए हुन्थ्यो, यसलाई चाहिँ कसरी हुन्छ यसलाई ढाल्न पाए हुन्थ्यो, जनतादेखि विरोध देखाएर चाहिँ यो सरकार गिराउँ भन्ने एउटा खेल मात्रै हुन्थ्यो के होइन त।
हजुर। अँ, त्यो भएर पनि अलि छोटो टाइममा सुरु भयो।
छोटो टाइममा सुरु हुँदाखेरि के भने सबै ठाउँमा काम हुन पायो
अँ, अनि अहिले यहाँको मानिसहरू चाहिँ जुन बसिरहनु भएको मान्छेहरू चाहिँ आफ्नै कोठा खोजेर आफ्नै उसमा जानुभयो कि सरकारले व्यवस्थापन गरे?
होइन। अहिले हेर्नु कोठा खोज्ने समय भएन होइन, कतिपयलाई होइन कोठा खोज्ने समय भएन, कोठा पाएको छैन।
हजुर। अँ अँ, अनि यत्रो यत्रो मान्छेहरू चाहिँ अनि कहाँ कहाँ गएर बस्छन् त एकैचोटि? अनि यहाँ त 150 200जना मान्छेहरू चाहिँ कहीँ अब व्यवस्थापन गरेको छ कि सरकारले?
अब हो त्यस्तो सरकारले यो एउटा चाहिँ अब खोजी निन्दा गरेर अब वास्तवमै सुकुम्बासी को हो उहाँहरूले चाहिँ एकै ताल आएर यो बस्तीमा आएर टिप्पणी गरेर लिएर गएर उहाँहरूलाई व्यवस्थापन गराइदिएदेखि राम्रो हुन्थ्यो कि।
अँ, त्यो हामी सबै सुकुम्बासीहरू चाहिँ आशावादी बनेका छन् होइन त। ए हस्, ल धन्यवाद हजुर। यो चाहिँ जडीबुटी स्थित यो यता यो के अरे यो खोलाको नाम चाहिँ मनोहरा खोलाको किनारमा रहेको सुकुम्बासी बस्ती चाहिँ यसरी यहाँ हटाइँदैछ। हटाउने टाइम चाहिँ आजसम्म मात्रै हो। यहाँ यो हटाउने टाइम चाहिँ कति दिन दिएको छ?
हिजो
हिजो र आज मात्रै? ए ए आज नै डोजर आउँछ यहाँ पनि। ए अब यो तपाईँहरूले आफैले बनाएको यो जस्तै घर जस्ता भनौँ यिनीहरू पनि रियुज हुने सामानहरू हो।
अन्त सरकारले अब उहाँहरूले मौका दिनुहुन्छ होला, 2-3 दिन, 2 दिन जति मौका दिनुभयो भने राम्रो हुन्थ्यो होइन, यो लान फुर्सदले पाइन्थ्यो।
अनि यस्तो चाहिँ ए अँ त्यो चाहिँ अब पाइन्थ्यो। अब यति भइसकेपछि त अब यो जम्मा जमी यो अब अन्तिम अवस्थामै पुगिसकेको छ। यहाँ हट्नको लागि सबै मान्छेहरू यसरी तत्पर भइसकेको छ होइन।
हजुर हजुर, यो छ नि सर, यो के भने यहाँ आएर एकताल उहाँहरूले चाहिँ यहाँ आएर को कोलाई बिचल्ली भएका छन् उहाँहरूलाई चाहिँ उहाँहरूले आएर सरकार पक्षबाट आएर छानबिन गरेर व्यवस्थापन गर्दै हुन्थ्यो कि भन्ने अलिकति आशावादी छौँ कि।
अब अँ हजुर। अँ, आशावादी बन्नुभयो। हस्, धन्यवाद।